भुँडी जत्रो भए पनि रुखमा चाहिँ चढ्नुहुन्छ है, अलि ध्यानसित है। यिनीहरूले दाउरा काटेर आएपछि बल्ल यसले दुःख गरेर भ्याउँछ, अहिले बल्ल रुख चढ्छु भनेर हेर कति बाटो। यस्तै के चिज हुन्छ रे यो मुखमा हाल्ने बित्तिकै बाक्लो गराइदिन्छ जिब्रो। गु, यसको मतलब यहाँले गु खानु भएको छ। मसँग हिँड्न पर्छ नि सँगै सँगै यस्तो हावा भइसक्यो, यसो हात समातेर हिँड्थेँ यार। ए दौरा एक्लै एक्लै कति डर लाग्ने गुफा हो यार। छ्या, मान्छेलाई मारेर राखे पनि थाहा नपाउने जस्तो यार। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। आज पनि नयाँ दिन नयाँ सुरुवात। हामी चाहिँ आज के हो यो खाटु हो कि यो खोटु हो कि कसो के भयो नि, एउटा फल हुँदो रहेछ, त्यही खाना भनेर जाँदैछौँ जङ्गलतिर। अब उतातिर चाहिँ मेरो गोबरहरू बुढा, उतातिर अगाडि चाहिँ तिन भाइ हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि। आफू त खासै हिँड्न सक्दिनँ, त्यही पनि गाह्रो छ साथीहरू, के गर्ने। अब चाहिँ कहाँसम्म हिँड्ने हो, खुट्टा दुख्नु लागिसक्यो मेरो त। खै त देखिनुहुन्न त कोही पनि, दगुर्न पर्यो। बिचरा मेरो राजाले चाहिँ मलाई कुरेर बस्नु भएको रहेछ। अब त्यस्तो नबोलाउँ कि जङ्गल हिँड्दाखेरि त्यस्तो बोल्नु हुन्न होइन। ऊ अगाडि चाहिँ साइला काइला हुनुहुन्छ। अब चाहिँ हामी एकैचोटि अब कहाँ पुग्ने हो भन्ने चाहिँ थाहा छैन। यहाँ फल छ भनेर लिएर आउनुभएको, यहाँ फलको नाममा एउटा केटो छैन। अनि खै खै बुटा कुन हो?
फलै खा त। फल छैन क्या, यो चाहिँ खारो हो क्या,
फल छैन। अब फल चाहिँ भेट्दैछ भने त्यही पनि आश त गरे भर्न पऱ्यो भने जस्तै हो।
साह्रो हो चाहिँ भाले लैजानु बिर्सेन।
भाले नभाले तारो भयो त्यो।
गाह्रो छ क्या यतातिर फेरि।
जता जता आइदियो त्यतै जाऊ।
जाम जाम जाम।
किन जाम,
कहाँ त्यहाँ जाने यता नि हो, माथि निस्किने यता नि, यता त्यहीँ छ भने होइन,
होइन निस्किनु पऱ्यो नि। यो त के छ र भाइ? चुबालेको ढलेको
तल घाम स्याल क्या।
अँ जाऊँ न त यताबाट गएर यस्तो निक्लिउँ न त हामी हुन्न?
चल्ला हुँदैछ कता जाने भन्ने। ल ल जाम जाम छिटो,
यताबाट गएर यसरी आउँदाखेरि निक्लिउँ हुन्न? के गर्ने?
त्यहाँको बुढा नि यस्तो नि त, त्यो फले छैन पक्कै।
ए यसरी जाऊँ, यसरी हामीलाई के, यसरी जाऊँ, यसरी हामीलाई
कसरी
हो मैले त्यही त भनेको छु।
जाऊँ।
ल जाम जाम, ल हिँड्यौँ है अब हामी फेरि।
मिटिङ फाइनल भयो।
ल ल झरम झरम झरम। यो पर्सौलाले गर्दाखेरि पनि अलिक गाह्रो भयो क्या,
दाजु के गर्नु त बिना पाएको
पुरै पर्सौलै पर्सौला छ हेर्नु, त्यो भएर अलिकति लरक्क लरक्क जान्छ कि। अनि फेरि मेरो फेरि चप्पल पनि त्यस्तै मध्येको छ, त्यो भएर अलिक गाह्रो भएको छ कि। मैले चाहिँ अब त्यो सायद देखेर पनि नाम थाहा नभएको हो या मैले देखेको छैन, थाहा भएन। अब चाहिँ फेरि अर्को ठाउँ जाने हो अरे, अब कता कता छ होइन।
किन बाला
उतातिर चाहिँ अब हिँड्दै हुनुहुन्छ जङ्गल। मेरो त खुट्टा टुल्नु लागिसक्यो।
अलि उनीहरू पाएको छैन, पाएको छैन।
यहाँ चाहिँ पाडाले उ गरिहाल्यो।
यो त्यो झरेको छैन होइन।
अब चाहिँ फेरि अर्को ठाउँ, यो तिनवटा ठाउँ भयो है। बुट्टा भेटेको तर फल चाहिँ खान पाइएको छैन अझै। ए ल यहाँ आउनुभयो है, यहाँ रहेछ यो बुट्टा खोल्टु भन्ने, खोल्टु होइन खोल्टु यसमा चाहिँ रहेछ।
ल अँ चाहिँ खत्रै देख्यो है। यो पाकेको छ त। खै झोला।
अब टिप्न जान लाउनु भएको छ मेरो राजा। अब चाहिँ खान पाइन्छ होला अलिअलि।
एउटामा चढ्ने ए हुन्छ क्या,
हुन्छ अनि दाइ उता जानुहुन्छ, म यता जान्छु यतातिर।
कहाँ उता म उता जाउँ
तर भुँडी जत्रो भए पनि रुखमा चाहिँ चढ्नुहुन्छ है, अलि ध्यानसित है।
पहिला पाकेको पाकेको दाजु चेक गराउँछु गएर।
पैसा गर्न
अब यतातिर चाहिँ माथि रुखमा चढ्दै हुनुहुन्छ।
जय बजरङ बली।
औ बजरङ बली जय श्री राम भन्ने जानु।
पाएको छैन बाहिर त।
पाइला पनि
यो पाएको छैन।
पाएको छैन क्या, अनुहार हेरेर थाहा भइहाल्छ।
जानुभयो, राजा पनि जानुभयो माथि।
पाकेको छैन
यो वैशाख लागि बल्ल पाक्ने मध्ये
म किन खाने भाइ यार, फुल गरेको छैन कुनैको यार।
त्यो त
यो बाहिरको बोक्रासितै खाने हो कि भित्रको गुदी खाने हो?
भित्र सानो सानो दाना हुन्छ जिउ उम्रिने मध्ये, अनि त्यसको बाहिर बोक्रा हुन्छ, बोक्राभित्रको गुदी खाने।
अँ ए
हामी त जमाना बराबर पनि थियो यार। होइन त्यो छैन भाइ,
होइन, एउटा त टिपेर लिएर आउनु यार।
आधा गइसक्यो भाइ।
दुःख नपाउने।
बुट्टामा त चढ्नु भयो तर फल चाहिँ पाकेको रहेनछ, खै पनि त।
काइला बिना स्वाद।
ए पाक्यो?
यत्रो त नदेखाउला आज हुन्छ यार, ठुलो केटा देखाउला यार।
ए यो त के हो होइन, अहिले देखाउने यो अनि अलि पछि ठुलो देखाउने कि अनि फल भन्ने कुरो त्यो हुन्छ हौ।
अरू जे भए पनि यो चिज हो। अहिले पछि झन् ठुलो देखाउने यो चिज रहेछ होइन। खल्टु भन्ने चाहिँ अझ पाकेको खाएर चाहिँ टेस्ट गर्नुपर्छ अहिले। भेटेला सायद भन्ने चाहिँ मलाई चासोमा लागिरहेको छ है। यति मिहिनेत गरेपछि त भेटेलै पक्कै पनि। ल यो बुट्टामा चाहिँ चढ्नुभएको छ है, यसमा चाहिँ पाकेको छ कि भनेर जानुभएको छाम्न।
बाउले हर्न टाउले पाकेको
भेटिन त सस्तै भेट्यो होइन, तर पाकेको भेटेन कि।
ए पाक्ने सिजन भएर
ए यहाँ पनि छ है नजिकै, यो त यतिको चुस्न मिल्छ होइन।
तिमीले खाइसक्यो।
त्यो भित्र
जिब्रो बाक्लो गराइदिँदो रहेछ है।
तिम्रो बाङ्गो गराउँछ कहाँ छ त?
त्यो टर्रो हुन्छ, त्यो काँचो त।
काँचो ए यो टर्रो छैन, गुल्ले गुल्ले ह।
त्यो पाक्न लाग्यो, पाकिसकेको छैन पुरै।
पाक्न लागेको पाकिसक्यो होइन, त्यो चोप हुन्छ के अरे यस्तो पनि।
त
त्यो भित्र कालो दाना चाहिँ फाल्नु नि, त्यो पेटमा मुरी लाग्यो।
ए कुनै गुल्ले कुनै टर्रो रहेछ। यस्तै के चिज हुन्छ रे यो मुखमा हाल्ने बित्तिकै बाक्लो गराइदिन्छ जिब्रो। गु, त्यसको मतलब यहाँले गु खानु भएको रहेछ। धेरै खानुभयो क्या, अनुभव धेरै छ क्या। होइन हुन्छ क्या यस्तै के।
यो ऊ हुन्छ कि के हुन्छ त एउटा फल यस्तो त्यही जस्तै झन्डै झन्डै त्यस्तै त हुन्छ।
किको भन्ने किको
हजुर किबु किबी
होइन, किबी अलग हो।
ए ऊ काँचो थाकल
हो, काँचो थाकल
त्यस्तै त्यस्तै हुँदो रहेछ।
कप्टेरा त त्यस्तै त हुन्छ र चिन्जु जस्तो।
ठ्याक्कै काँचो थाकल जस्तो रहेछ यो त।
ल भयो,
तर यता थाकल नपाइने हो कि के हो?
आजकल
थाकल गजब पाइन्थ्यो, खाइदियो उसले साराले मासु।
है
मेरो मासु कता उठ्यो
हामी थाकल पो खुब खाइयो आमामा, सर्दीमा कति हुन्थ्यो कि थाकल त।
यता गर्मी हुन्छ त्यही भएर
ए थाकल
थकै लाग्यो खै ल हेरौँ त।
ठ्याक्कै टाढो भेट्यो कि।
होइन फुच्चो यार, अघि काइनाले दिए जस्तै छ सेम, ए साइलाले दिए जस्तै। ए होइन अलि पाकेको रहेछ।
यिनी अलिकति हाल्नु मैले चाख्नु त
ल बाबु
ल देउताले चलाएर खाएको
ठिक छ ठिक छ, हात हेरौँ न, हात खानुहोस् त पहिला, हजुरको रियाक्सन हेरौँ ल।
यसरी खान्छन् क्या।
हेर्नु साथीहरू, उही तेजु एउटै भेटियो। अब वाउ अनि ल्याम ल्याम
अलि ल्याम ल्याम गरेर खान मिल्दैन हो। कस्तो
तर मिठो चाहिँ रहेछ
बहुत अच्छे है, अच्छा मीठा है,
मिठो छ?
ठिक छ तेजु,
लेकिन इसका तो बेचना पड़ेगा तो 1 लाख पड़ेगा।
एउटालाई हो क्या?
खाइसक्यो।
अब साथीहरू मैले चाहिँ खान लागेको।
ल के हेर्नुहुन्छ एउटा गर्दै गाडा
अब
अच्छा बाँदर जस्तो चिर चुसा।
ल त्यही मैले त त्यही हो। हजुर यो ठुल्ठुला दानाको त ट्याक्क बोकेर सबै फालेर नाङ्गे गराएर खानु गजब हुन्छ, बहुत अच्छा हुन्छ।
तर मिठो रहेछ यो।
तर मिठो त मिठो, हेर्नु न बेर्ना कति यो पोहोरको सिजनको आउने सबै नि सब झरेको छ, खाएको छ के
गुदीभन्दा धेरै चाहिँ हुँदो रहेछ गेडा।
बिजुला हुन्छ कि धेरै यसरी।
तर अझै टर्रै छ नि।
तर मैले खाएको त गुली।
तर भाउजूले त्यो छाम्नु भयो, त्यो छामेर छोड्नु भयो कि त्यो थियो, मैले खाएको थियो कि मिठो,
ल ल यो खानु त ल।
मैले खाएको लास्ट गुली छ,
मैले खाएको ट्याक्क गलेको थियो।
उनले खाएको छैन। तर
के
हो त्यही त्यो ऐलो लगाउनु भयो क्या यहाँले,
पुरै टर्र छ यार।
त्यही भएर मिठो मान्नु होइन।
त्यही भएर बाठोले अलिकति गाह्रो पाउँछ भनेको यही हो,
होइन म बाटो होइन नि त, म छामेँ।
थाहा नभएर पनि हो।
अब यतिको त पाकेकै होला भन्ने भयो नि त।
जति गल्या हुन्छ उति मिठो हुन्छ।
जे पनि टेस्ट त भयो नि त।
अझै टेस्ट पाइनौ तिमीले।
अब पाउनुहुन्छ टेस्ट।
मैले टिकेको पनि गाँचे काँचो त्यो पाकेको छैन आउँछ
अब यहाँ 1 घन्टा गएर खाइयो, अलि माथि गएर 1 घन्टा खाउँला, त्यतिखेर उयो भयो।
एक घन्टा माथि
माथि गएर आउँछिको त पाक्यो, त्यो त पाक्यो होला।
तर चाहिँ नि जे पनि फलको सिजनमा
जिब्रो बाक्लो बनाउने मन छ भने यही खायो भने त।
अझै पानी हो यत्रो यत्रो तेजी खाएर घाँटीबाट जानु पऱ्यो।
जे पनि फल प्यानले हुन्छ नि।
साथीहरू हाम्रो घर कता रे? हाम्रो घर चाहिँ यतापट्टि पाखामा होइन। क्या यतातिर हाम्रो घर चाहिँ यतापट्टि यहाँ। अनि यताबाट यस्तै हिँडेर आएर यो घाम लागेको भएर राम्रोसँग देखेको छैन होइन। अनि हो यो बारी देखेछ नि खेतकै यो हो, यो भन्छ किटा। यहाँ हामी आउँथ्यौँ के घाँस काट्न, अनि यहाँबाट फेरि घाँस काटेर अनि बोकेर यताबाट हुँदै उकालो उकालो चढेर उता गएर यस्ता जान्थ्यौँ, यता जानु पर्थ्यो कि। अनि घाँस काट्न अब जुम गराएर कति जाति जुम भएछ। अब पतिदेवहरू पनि कहाँ पुगिसक्यो नि त, मलाई त पसिना आइसक्यो होइन। यो खुट्टा खुट्टा थुर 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 भइसक्यो। अझै यो ऊ भन्ने चिज भेट्दिनँ, हिँड्न मात्रै हुन्छ कि जस्तो मलाई लागिरहेको छ।
खै के खान लाग्नु भयो यस्तो काँडै काँडा भएको?
कटारी कडा,
कटारे अरे, कटारिया त होइन।
कटारी कडा कटारी यस्तो दामी छ। अलि बुढो भएछ के, हर साल खाने भयो ठिक हुन्छ र।
खानु न तर, खानु न, कस्तो छ?
कस्तो छ भन्नै पर्दैन, सबै फालिदिनु पहिला।
कहाँबाट सिकेको फेरि यस्तो खाने?
ल हामी बचपनदेखि खान्थ्यौँ,
ऊ त्यो छ भयो अलिक सानो त बरु त्यो थियो होला कमलो।
सानो भन्दा पनि हर साल खाइन्छ नि जस्तै।
अँ
गर्मीमा अहिले पहिला आगो लगाएर फाडेको हुन्छ,
यसरी खाने कि
ठ्याक्कै त्यो सागको माथिको डाख्ला जस्तो हुन्छ क्या।
कति मिठो हुन्छ
खै एकचोटि खान्छु पनि छैन, आज मैले भन्न लागेपछि बल्ल खान्छु पनि नभन्ने,
होइन।
होस्।
चाख्छु पनि नभन्ने।
अलि साम्रो छ कि
ए सालको कमलो पात जस्तो मोन्टा जस्तो छ यार।
नखाने?
या काँडा ए यहाँ लपसप्पै रहेछ, ऊ फेरि काट्न लानु भयो। ल खानु खानु, भात खाएर आएको त पचेर कि हिँड्दा हिँड्दै। मसँग हिँड्न पर्छ नि सँगै सँगै, यस्तो हलासला भइसक्यो, यसो हात समातेर हिँड्थेँ यार। हे दौराने एक्लै एक्लै, मलाई एक्लै छोडेर। भइसक्यो भइसक्यो, सास हेर्नु गाह्रो भयो। अब चाहिँ साइला माथि चढ्नुभयो बुट्टामा होइन, यो बुट्टा चाहिँ अलिक ठुलो रहेछ, अलिक कष्ट गरी गरी अब चाहिँ खानु पाइन्छ कि जस्तो छ।
रुख चढ्ने तागत छैन त
तल खुब झरेको गरी अब पाकेको चाहिँ सिद्धेर काँचो बाँकी रहेछ कि
तर हात पनि छैन।
कति डर लाग्ने गुफा हो यार। छ्या, मान्छेलाई मारेर राखे पनि थाहा नपाउने जस्तो यार। यहाँ चाहिँ भुइँमा खसेको टिपेको छु कि मैले, हेरेर माथिबाट साइलाले हल्लाइरहनु भएको छ नि त। अनि म चाहिँ साथीहरू यहाँ खसेर रहेछ नि, यो टिपेर खान लाग्छु। अब यस्तो हुँदो रहेछ यो खल्टु हो कि खाल्टु कसो के भन्ने, यसमा चाहिँ धेरै गेडा हुँदो रहेछ क्या, गुदीभन्दा धेरै गेडा। यसको टेस्ट भने कस्तो छ भने ठ्याक्कै पिपलको फल हुन्छ नि त्यस्तै। अनि एउटा हुन्छ इन्डियामा चिक्कु भन्ने, त्यस्तै छ यसको फल चाहिँ। यस्तो धेरै पहेँलो भएको फेरि यो कालो भएको चाहिँ नखामै।
अब गेडा खाउ,
फत्त फत्त खस्यो अहिले माथिबाट हल्लाएर।
फेर्दै बटुल्दै गरेर
दुइटामा ए यत्रोमा अलिक गतिलो भएको दुइटा।
सुन ओ म्याडम, ल ल टिप टिप
हजुर ल ल। त्यहाँ चाहिँ अब कहिले आउनुपर्छ टिप्न, माथिबाट साइलाले खसाल्ने, तल पाइलाले टिप्ने। म पनि जानु पऱ्यो खोज्न।
दुई चार यार
अहिले हामीले यहाँ खाने खाने घर जाने बेला लैजाने बेला एउटा पनि नहोला।
टिपे आयो तिमी त
ए क्या मिठो छ, ठ्याक्कै पाकेको थाकल जस्तै, धेरै चिजको मिक्स छ यसमा टेस्ट।
हो।
कति खानुभयो त?
खायो होला 1 किलो कि 2 किलो
त्यो 1 किलो 2 किलो भन्ने मात्रै होइन, फेरि त्यत्रो थोरै हुन्छ, त्यो भित्र गुदी ती हुन्छ, चप्केको छाला कोतारे जस्तो। मैले चाहिँ यहाँ यति खाएर भेटेको, यहाँ खाएर बादलले जस्तै।
यति खाउ, यति छ भेटा नानी।
ल साइला पनि आउनुभयो माथिबाट टिपेर, ऊ झोलाभरि लिएर आउनुपर्छ कति छ अब।
हात मजाले टिप देखिरहेको थिएँ मैले।
यतातिर खाँदै कप कप, यता म पनि खाँदै। खाना चाहिँ छोड्दै छैन, जे होस् बटुली बटुली भए पनि।
खोलेर राख्नु यताबाट
खै
ऊ त खोलेर देखाइदियो त
यसमा पात पनि छ हौ,
हात।
पात टिपेको रहेछ नि त यो।
ए
आमामा टन्नै छ टन्नै।
भात कहाँबाट पुग्यो त त्यहाँ?
फोटो खिचेको थम्नेल यसो बनाऊ।
घर गएर प्लेट थालमा हालेर खिच्ने।
थाहा राम्रो गर्नु राम्रो हुन्छ।
हुँदै पाकेछ कसले टिप्यो आज?
तल टिपेन छ
अब चाहिँ हामी घरतिर जाने है, ढिलो भइसक्यो।
भाउजू
त्यही भएर अरूले हेला गर्नुहुन्न यार।
हामी चाहिँ अब हिँडेको घरतिर, टिप्यो खाइयो।
कहाँ तल लैजान्छ त हाम्रो काइरो
बाटो तल
ल ल ल कपडा धोइन्छ।
होइन धुलै आएर त होइन छैन।
कसले कुन चाउ चाउ?
ल यहाँ चाहिँ अब यो
हजुर
के अरे नाम
नाम त तिजु खल्टु।
खल्टु
बापरे टन्नै भएर आयो क्या।
टन्नै छ।
ल यो आज खाइसक्ने त्यो भोलिलाई।
हामीले त खायौँ।
ल बाबु भइ खानु त।
के हाम्रो किन ढिलो पाक्यो त?
यत्रो त के गर्नु हालिदिएर होइन आज खनाइदिउँ।
चाख्नुहोस्,
बिउ एउटी होइन, बिउ एउटी होइन,
खनाउने
ए पन्थी गर हाम्रो बिउ हो।
हजुर त।
होइन अरू खनाइदिउँ न, यत्रो कसले खान्छ र? खाने गरेर निकाल्ने नि।
ए त्यो उसमा यसो बनाउने के भनिन मैले?
खाना चाहिँ छोड्नुहुन्न
तेरो बोल सुनेर बाख्रा आयो रे।
अँ हुहीँबाट पैसा लिएर आउनु कि नि त तिनीपट्टि पनि
है, नखा।
नखाएको भने साइनो
दाइले खानु पाएन दाइले। उहाँ रुख चढ
रुख चढ्यो।
मस्त चाहिँ छ, तर गेडा दुईटा मात्रै भएर अरू गुदी भइदिएको भए
अब सतयुग सुरु हुने बेला कुरा गरौँला, भगवान्ले यो हिसाबले बनाइदियो भनेर दुइटा मात्रै गेडा हालेर।
के नहसाउनु न यार, कस्तो हजुर फेरि। अन्त
बहिनीले पनि खाइछ नि अब खान्ছি।
अब ठुलो नानी मासतिर हुनुहुन्छ अरे
नानी ए गाडी ऊ सामान कुर्नु गएको नानी त
के सामान।
बजारबाट सानो बसाउला होला।
अब चाहिँ यस्तै हो साथीहरू, अब खानेले खाने नखानेले हेर्ने हो।
मैले चाहिँ छेर्ने हो।
मैले चाहिँ धेरै नै खाइसकेँ। अब भने भिडियो लगभग धेरै लामो नै भइसक्यो होला।
के गरे के गरे के गरे के रे?
आजलाई यति नै साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा।